सन् 2015मा तयार पारिएको 2016देखि 2030 सम्मको दिगो विकास लक्ष्यको मार्गचित्र अनुसार नेपालले स्वास्थ्य क्षेत्रमा 43वटा सूचकमा लक्ष्य लिएको थियो। तर यो अवधिमा दक्ष स्वास्थ्यकर्मीबाट हुने सुत्केरीमा वृद्धि, एचआईभी तथा हेपाटाइटिस बी संक्रमण दरमा कमी लगायत जम्मा 15वटामा मात्र उपलब्धि हासिल भएका छन्। अबको 5 वर्षमा बाँकी 28वटा लक्ष्य प्राप्ति निकै कठिन र चुनौतीपूर्ण देखिएका छन्। विगतको तुलनामा मातृमृत्यु दर केही घटेको भए पनि अझै यो उच्च छ। अहिले प्रति 1 लाख जीवित जन्ममा मातृमृत्यु दर 151 छ। यसलाई सन् 2030 सम्ममा 70मा झार्नुपर्ने लक्ष्य लिएको छ, जुन निकै कठिन छ। यसैगरी सडक दुर्घटनाबाट मृत्यु हुनेहरूको दर प्रति 1 लाखमा 13.03 जनाबाट 4.96 जनामा झार्नुपर्नेछ। प्रति 1 लाखमा 55 जनामा देखिरहेको क्षयरोग 20मा झार्नुपर्नेछ। नसर्ने रोग, सुर्तीजन्य पदार्थको सेवन, मातृमृत्यु, नवजात शिशु मृत्यु, आत्महत्याको दर लगायतको लक्ष्य भेटाउन निकै कठिन देखिएको छ।
दिगो विकास लक्ष्य चाहिँ स्वास्थ्यमा सर्वव्यापी पहुँच गर्नको लागि हामीले फुलफिल गर्नुपर्ने हुन्छ। अहिले 22को आँकडा हेऱ्यो भने करिब करिब हामी 48%, 48-49%मा छौँ। यदि हामी 30लाई त्यो आँकडाले हेऱ्यौँ भने करिब 41-42% मात्रै एचिभ भएको देखिन्छ। हाम्रो टार्गेट चाहिँ अहिले 2030सम्ममा 60% पुर्याउने हाम्रो लक्ष्य छ।
स्वास्थ्य मन्त्रालयका अनुसार दिगो विकास लक्ष्य हासिल गर्न स्वास्थ्यमा अझै ठूलो लगानी आवश्यक छ। यसअनुसार स्वास्थ्य सेवा प्रवाहका लागि 83 अर्ब, पूर्वाधारका लागि 31 अर्ब र जनशक्तिका लागि 71.53 अर्ब अझै आवश्यक छ। तर अहिले राज्यले स्वास्थ्यमा जति लगानी गरिरहेको छ त्यसकै प्रतिफल पनि नपाइरहेको स्थिति छ। भएकै स्वास्थ्य सरसामग्री तथा उपकरण, जनशक्तिको उचित व्यवस्थापन र खटनपटन पनि हुन सकेको छैन। यसले नतिजा प्राप्तिमा ढिला भइरहेको यथार्थ हो। अर्कोतर्फ नीति अनुसार योजना बनाउन चुकेको र उचित हिसाबले स्रोत बाँडफाँड गरी स्वास्थ्यमा देखिएको खाडल पुर्न सरकारले ध्यानै नदिएको जानकार बताउँछन्।
सबभन्दा ठुलो कुरा त हामीले नीतिमा लेख्यौँ, तर नीतिमा लेखेको कुराको प्रभावकारी कार्यान्वयन गर्न सकेनौँ। त्यसको लागि हामीले जुन योजनाहरू तयार गऱ्यौँ, त्यो योजनाहरू चाहिँ लक्षित वर्गहरूको लागि कति परिणाममुखी थिए कि थिएनन् भन्ने कुरामा ठुलो चुनौती छ। हामीले एउटा ब्ल्याङ्केट योजना तयार गऱ्यौँ, जसको आधारमा स्रोत पनि त्यही हिसाबले बाँडथाँड गऱ्यौँ। त्यो हुनु हुँदैन। लक्षित वर्गहरूको स्वास्थ्य आवश्यकताको पहिचान गरेर त्यो खाडलहरू पहिचान गरेर त्यसलाई पूर्ति गरेर जानुपर्ने थियो। दोस्रो, हामी तीन तहको सरकार छौँ। तीन तहको सरकारभित्र हाम्रा कार्यविभाजन भएका छन्। त्यो कार्यविभाजनलाई यथोचित रूपमा लागू गर्नको लागि हाम्रो संस्थागत क्षमता, प्रणालीगत क्षमता र व्यक्तिगत क्षमताको सुदृढ गर्नेमा हामी चुक्यौँ।
त्यसो त दिगो विकासको लक्ष्य हासिल गर्ने समयावधि अझै 5 वर्ष बाँकी छ। यसका लागि तिनै तहका सरकारदेखि गैर सरकारी तथा निजी क्षेत्र समेतले प्रयास गर्न जरुरी रहेको विज्ञहरूको भनाइ छ।
विकासोन्मुख देशहरू अथवा तपाईँको अल्पविकसित देशहरू जुन छन् तिनीहरूभन्दा हामी राम्रै पोजिसनमा छौँ। त्यसकारण हामी आत्तिसक्नुपर्ने आवश्यकता चाहिँ छैन, तर आत्ति नसक्नुपर्ने भन्दा भन्दै पनि हामी निदाएर सुत्ने बेला पनि होइन। जनताको अवेयरनेसदेखि लिएर सरकारी सेवा, सरकार तदारुकता साथ काम अगाडि बढायो, त्यस्तै प्राइभेट सेक्टरले काम अगाडि बढायो, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू एनजिओ आइएनजीहरूले र हामीसँग हाम्रा मित्र राष्ट्रहरूले अगाडि बढायो भने थोरै बहुत नपूर्ति होला, तर हामी नजिक नजिकमा पुग्न सक्छौँ भन्ने म चाहिँ अझै पनि आशावादी छु।
बाँकी 28वटा सूचकमा उपलब्धि हासिल गर्ने प्रयास जारी रहँदा हालसम्मका उपलब्धिलाई दिगो बनाउने चुनौती पनि उत्तिकै छ। यसका लागि स्वास्थ्यमा लगानी बढाउँदै भएका स्रोत साधनको समेत उचित प्रयोग गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ।